2008 को सफल चलचित्र खलनायकको सिक्वेल खलनायक 2 बन्ने पक्का भएको छ है। चलचित्र खलनायक 2 बन्ने पक्का भइसकेपछि यति बेला बजारमा धेरै हल्ला चलिरहेको छ। चलचित्रभित्र को होलान् त? के पुरानै सुपरस्टार नायकहरू राजेश हमाल, निखिल उप्रेती अनि विराज भट्ट होलान् अथवा नयाँ कलाकारहरू अनमोल केसी होलान् अथवा समीर भट्ट होलान् अथवा प्रदीप खड्का होलान् अथवा दयाहाङ राई होलान्? चलचित्रभित्र को होलान् त? साँच्चै नै को को कलाकारहरू होलान् त? यो एकदमै सबैको चासोको विषय रहेको छ। यसै विषय मैले चर्चा विचर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति बेला नेपाली चलचित्र क्षेत्रमा पनि सिक्वेल बनाउने लहर चलेको छ है। 2008 को सफल चलचित्र खलनायक, जसको गीत तपाईँहरूले पनि याद गर्नुहोला होइन, मागेर पाउने भएमा तिम्रै खुसी माग्थेँ भन्ने गीत एकदमै चर्चा कमाएको थियो। यो गीत अहिले पनि सबै जति पनि त्यो खलनायकको बेलाका युवाहरू थिए नि, जति पनि त्यो बेलाका चाहिँ अब मायामा रमाएका युवा युवतीहरू थिए, उनीहरूको मनमा अझै पनि गुन्जिन्छ। हामी बच्चा बेलामा सुनेको गीत हो यो होइन, त्यसैले यो गीत त्यो बेलामा एकदमै मन परेको थियो। खलनायक मल्टी स्टारर चलचित्र हो जसमा राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट र अभिनेत्री झरना थापाको मुख्य भूमिका थियो। त्यो समयमा यी चारवटै कलाकार सुपरस्टार थिए र त्यही चलचित्र खलनायकको चाहिँ सिक्वेल आउने भएको छ, खलनायक 2। अब खलनायक 2 आउने भएपछि मार्केटमा धेरै हल्ला चल्यो कि अब पुरानै कलाकार दोहोरिएलान् अथवा नयाँ कलाकार आउलान्। अब पुराना कलाकार दोहोरिएनन् भने यदि नयाँ कलाकार आयो भने को आउलान् त, अथवा पुरानै कलाकार दोहोरिएलान्, यसको के छ त अवस्था तपाईँहरूलाई भन्न गइरहेको छु मैले है। एक समयका सफल निर्माता रोज राणाले 2076 सालमा आफ्नो 1.5 दशक अघिल्लो सुपरहिट फिल्म खलनायकको दोस्रो श्रृङ्खला निर्माण गर्ने भएका छन्। हुन त यो कुरा उनले पहिला पनि गरेका थिए है, खलनायक 2 बनाउने कुरा योभन्दा पहिला पनि गरेका थिए। त्यति बेला चाहिँ कोरोनाको कारणले गर्दाखेरि उनले यो चलचित्रलाई बनाउन पाएनन् अथवा बनाउनका लागि सफल हुन सकेनन्, तर फेरि यो चलचित्र बनाउने भएका छन्। यो खुसीको कुरा हो। र निर्माता रोज राणाको फिल्म खलनायक 2 का लागि निर्देशक समेत चयन भइसकेको छ, यानि चन्द्र पन्तले चलचित्रलाई निर्देशन गर्ने भएका छन्। ह्रस्व दीर्घका निर्देशक चन्द्र पन्त खलनायक 2 मा अनुबन्धित भएका छन् भनेपछि यो एकदमै खुसीको कुरा हो। किन भन्दा ह्रस्व दीर्घ चलचित्र अत्याधिक मात्रामा राम्रो थियो कि कथावस्तु कहानीहरू हरेक कुरामा एकदमै राम्रो थियो। चन्द्र पन्तले एकदमै राम्रो निर्देशन गरेका थिए। र एउटा कुरा के बुझ्नमा आएको छ भन्दा चलचित्रमा चाहिँ तिनवटा नायक चाहिँ रहनेछन्। जस्तो खलनायकमा चाहिँ राजेश हमाल, त्यसै गरी निखिल उप्रेती, त्यसै गरी विराज भट्ट थिए। त्यसै गरी अब आउने सिक्वेलमा पनि तिनवटा नायक रहनेछन्, त्यसै गरी अभिनेत्री पनि रहनेछिन्। तर यिनै कलाकार दोहोरिने भने पक्को भएको छैन है। तर एउटा कुरा के पक्को भएको छ भन्दा खलनायकको लागि चाहिँ भारतबाट मगाउने तयारी गरेका छन् रे निर्माण टिमले। भनेपछि खलनायक चाहिँ धमाकेदार हुने देखिएको छ चलचित्रमा होइन। तर अब पुराना कलाकारमा जति दम थियो नि त्यति नयाँ कलाकारमा हुँदैन नि हजुर। जस्तो हाम्रो राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट यिनीहरू भनेको त एक्सनका राजा हुने यार। यिनीहरूले जब एक्सन गर्छन् नि तब एक्सनै डराउँछ। भन्नाले भिलेनलाई पिट्न पनि पर्दैन कि मुक्का मात्रै ताके हुन्छ राजेश हमालले त, भिलेन डराइसकेको हुन्छ। फेरि हामीलाई त्यो हेर्दा मजा पनि आउँछ। त्यसै गरी अब निखिल उप्रेती हेरौँ, 7 तलाबाट हाम फाल्ने रियलमा त्यो पनि। त्यसै गरी अब विराज भट्ट हेरौँ, यो तिनजना कलाकारले खेलेको फिल्म खलनायकलाई त दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका थिए नि त होइन। अब खलनायककै सिक्वेल खलनायक 2 आउने भएपछि त कमसेकम तिनै कलाकार होलान् भनेर सबैजनाको मनमा आशा पलाएको छ। तर फेरि यहाँ ती कलाकार दोहोरिन सम्भावना एकदमै कम देखिएको छ है। अब ती कलाकार दोहोरिन्छन् या दोहोरिँदैनन् अब त्यो त हेर्न बाँकी नै छ होइन। तर दोहोरिएनन् भने अलिकति गाह्रो हुन्छ कि भन्ने देखेको छु है। किन भन्दा निर्माण पक्षले साँच्चै नै यी कलाकार दोहोरिने या नदोहोरिने अहिलेसम्म एक्ज्याक्ट निर्णय दिन सकेको छैन होइन। अब उनीहरू बिच नै केही निर्णयको काम बाँकी होला, तर कलाकारहरू दोहोरिएनन् भने कसलाई राख्ने त, यो चाहिँ एकदमै चुनौतीको विषय हो कि। किन भन्दा यहाँ त तिनवटा एक्सन स्टार चाहियो, एउटा भएन, एउटाले भएन के, यहाँ तिनवटा एक्सन स्टार चाहियो। अब नेपालमा अब अहिलेका चलेका तिनवटा एक्सन स्टार कता खोज्ने, यो त अलिकति गाह्रो छ। अब एउटा समीर भट्ट भेटिएलान् होइन, समीर भट्ट एकजना भए, अब कसलाई राख्ने अब होइन। अब अनमोल केसीलाई पनि खासै एक्सनमा त्यस्तो धमाका मार्न सक्ने अलि छैनन्। अब दयाहाङ राईलाई राखौँ भने पनि अब दयाहाङ राईले नि एक्सनमै एकदमै बबाल बवन्डर गर्ने खालको अब उनको नि देखियो एक्सन होइन। एक्सन फिल्म अब रङ्गेली हेरियो, त्यो पनि खासै धमाका छैन। त्यसै गरी अब अनमोल केसीको पनि देखियो छड्के 2, उनले एक्सन गर्न सक्दैनन्।
उनी भनेको लभ स्टोरी फिल्ममा खेल्छन्, उनलाई त्यो एकदमै बेस्ट छ। बेकारमा एक्सन फिल्म खेल्यो भने उनको अब उनै चौपट हुन्छ, फेरि करियर नै चौपट हुन्छ। त्यसै गरी अब दयाहाङ राईको त भनिहालेँ मैले, रङ्गेली फिल्म कामै नलाउने भयो। अब एक्सन फिल्म अलिकति गर्न सक्ने को होला त? प्रदीप खड्काले पनि गर्न सक्छन् कि भन्ने अनुमान लगाइएको छ होइन। अब प्रदीप खड्काको पनि हेरियो हामीले त्यो फिल्म प्रेमगीत 3, तर एक्सनमा उनले त्यस्तो धमाकेदार गर्न सकेको चाहिँ अलि देखिएन कि, जस्तो उनको त्यो भोइसहरू अलिकति वजनदार चाहिँ अलि छैन, गर्न चाहिँ गर्छन् उनले, तर भोइस उनको अलिकति वजनदार छैन, त्यही भएर उनलाई पनि अलिकति गाह्रो हुन्छ कि भन्ने देखियो होइन। त्यसै गरी अब अर्का कलाकार छन् पल शाह। पल शाहले एक्सन गर्थे, तर अब उनले एक्सन फिल्म गर्दैनन् होला, किन भन्दा पल शाहले एक्सन फिल्म नगर्दा नै ठिक होला। अब रावण फिल्म त्यस्तो भयो होइन, नराम्रोसँग फ्लप खायो होइन, त्यसैले अब पल शाहले सायद एक्सन फिल्म गर्दैनन् होला है। त्यसै गरी अब अर्का कलाकार को सुहाउँछन् भन्दा सौगात मल्ल हो। सौगात मल्ललाई चाहिँ सुहाउँछ है फिल्ममा, सौगात मल्लले चाहिँ एक्सन गर्छन् होइन। अब दुईवटा त बल्ल बल्ल भयो, अझै एउटा कहाँ खोज्ने त अनि? हो, यो समस्या हुन्छ। नयाँ कलाकार राखेर लगभग लगभग एक्सनमा पार लगाउन गाह्रो छ। हेर्नु, सौगात मल्लले पनि त अब अगस्त्य गरेका हुन्, चल्दै चलेन। अब नयाँ कलाकार राखेपछि एक्सन फिल्म चल्न गाह्रो छ, किनकि एक्सन फिल्म खेल्नका लागि अलिकति छाती चौडा हुनु पर्यो कि मार्सल आर्ट्सको खेलाडी हुनु पर्यो होइन, कि त राजेश हमाल जस्तो पुरा जिगर र कलेजो भएको हुनु पर्यो होइन, विराट भट्ट जस्तो बाघ हुनु पर्यो होइन, त्यसै गरी अब निखिल उप्रेती जस्तो पुरा खेलाडी हुनु पर्यो, सात तलाबाट पनि रियलमा हाम फाल्ने, नत्र कहाँ चल्छ? अब कि त अब एउटा समीर भट्ट मात्रै भएर त भएन, यहाँ त तिनवटा तिनवटा चाहियो। त्यसैले पनि नयाँ कलाकार राख्नुभन्दा बरु पुरानै कलाकार दोहोऱ्याइदिए कस्तो होला, यहाँ त सुनमा सुगन्धै हुन्थ्यो। दर्शकहरूको चाहना नै त्यही छ, दर्शकहरूको चाहना नै त्यही छ कि चलचित्रमा पुरानै कलाकारहरू दोहोरिउन्। अब नयाँ कलाकार राखेर त अलिकति यो चलचित्रलाई पार लाउन मैले अलिकति गाह्रो हुने देखेको छु, किन भन्दा नयाँ कलाकारहरू त्यति एक्सनमा पुरा फाडेर राख्ने कि राजेश हमाल, निखिल उप्रेती होइन, विराट भट्टको लेभलमा पुग्ने खालको अब छन् जस्तो मलाई लाग्दैन है। त्यही भएर त्यही माथि एकजना होइन, दुईजना होइन, तिन तिनजना कहाँबाट खोज्ने, कि भारतबाटै ल्याउनुपर्छ खलनायकको सट्टामा एक्सन स्टार पनि। त्यही भएर गाह्रो छ हेर्नुहोस्। त्यही भएर पुरानो कलाकार राखेर पक्का पनि चलचित्र खलनायक 2 बन्नुपर्छ र यो चलचित्रले फेरि बक्स अफिसमा आगो बाल्छ भन्ने लागिरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ त? पुरानै कलाकार ठिक होला अथवा नयाँ कलाकार राख्नु पर्ला? नयाँ कलाकार यो चलचित्रमा भित्र्याउनु भए को को भित्र्याउँदा ठिक होला त? यसो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।